रिम्बिक लोधोमा समष्टि अन्तर्गत किर्ने पञ्चायत अन्तर्गत लोधोमा गाउँवासी यसघरि हताश अनि निराश भएका छन्। कुरो के हो भने यस क्षेत्र अन्तर्गत गत 2020 मा क्षेत्रीय सभासदको उपस्थितिमा फिन्चेटारदेखि अप्पर फिन्चेटारसम्म पुग्ने रोडको निम्ति शिलान्यास गरिएको थियो, तर आजसम्म पनि उक्त क्षेत्रको सो सडक बनिएको छैन। त्यस समय सडक निर्माण कार्य भनेर जमिन काटिएकोले जमिनको माथि भएको घरहरू ढल्ने अवस्थामा रहेको छ। यसबारे कतिपल्ट क्षेत्रीय सभासद लगायत त्यस सडक बनाउने ठेकेदारलाई भेट्दा पनि कुनै पहल नै नभएको गाउँवासीले बताउँछन्। त्यसैकारण एनके समाचारलाई सोझै सम्पर्क गर्दै यो खबर च्यानल मार्फत प्रसारित गरी माननीय मुख्य कार्यपाल अनित थापा कहाँ पुर्याइदिने अपिल गरेका छन्। आउनुहोस्, यस विषयप्रति उक्त क्षेत्रवासीहरू के भन्छन् सुनौ।
विशेष हामी गाउँ रिम्बिक लोधोमा समष्टिको अन्तर्गत पर्ने ग्राम पञ्चायतको लोधोमा अन्तर्गत फेन्चेटारदेखि अप्पर फेन्चेटार जाने जुन चाहिँ बाटो खोलिएको थियो 2020मा जीटीए मार्फत उद्घाटन गरेको थियो र आज यो बाटो अलपत्र अवस्थामा छोडिदिएको छ। हामी गाउँले सम्पूर्ण गाउँवासीहरू पीडित भएका छौँ र ती तीनपल्ट नरिवल फुटाएर कुनै बिना निष्कर्षमा टुङ्ग्याएको छ। न यो बाटोको काम भएको छ, न हामीले कन्ट्र्याक्टरसँग सम्पर्क धेरैपल्ट नै साधेको थियौँ र त्यसमा प्रतिक्रिया कन्ट्र्याक्टरको यो भएको थियो कि हामी गर्छौँ भन्ने, तर कहिले पनि यो काम चाहिँ उनीहरूले गुणस्तरीय उच्च गुणस्तरीय तरिकाले गर्ने भएन र उनीहरूले गरेको पनि छैन। आज बर्खायाममा हामी सम्पूर्ण गाउँवासीहरू रातमा हामी सुत्ने अवस्था हुँदैन, किनभनेदेखि सबैको घर हाम्रो झुन्डिरहेछ। म लगायत, म अशोक काम्बाङ लगायत यहाँ हाम्रो हेमन लिम्बू खेबाङ उहाँको घर पनि एकदमै नाजुक अवस्थामा छ र सम्पूर्ण गाउँवासीहरू नै त्रासित बनेका छौँ। यहाँदेखि गएर 25-20 घरसम्म यो बाटो चाहिँ नाजुक अवस्थामा रहेको छ र बाढ एकदमै आउने अवस्था छ। सबै बाटोहरू भत्केर घरहरू तानेर लतालिङ्गै भइरहेछ र चाँडोभन्दा चाँडो यो हाम्रो म्यासेज दार्जिलिङ सांसद राजु विष्ट लगायत विधायक लगायत जीटीए चिफ उहाँलाई हामी यो आश्वासन दिन चाहन्छौँ कि आखिर हामी जनताहरू चाहिँ किन यसरी तपाईँहरूले चाहिँ भ्रमित पारिरहनु भएको छ, के कारणले हो? आज हामी सम्पूर्ण गाउँले गरिब दुखीहरू चाहिँ बडा मुस्किलले बनाएको घरहरू कसरी हामीले चाहिँ यो कम्प्लिट गर्नुपर्ने, यसको परिणाम राम्रो छैन। बर्खायाममा हामी एकदमै डर त्रासमा तडपिरहेका छौँ। ती तीनपल्ट नरिवल फुटाएर यसको बिना निष्कर्ष नै टुङ्ग्याएको छ।
यो बाटो चाहिँ यतिकै राख्ने कि बनाउने कि के गर्ने? कन्ट्र्याक्टरहरू कहाँ हरायो? जेसिबी ल्याएर बाटो खोल्नु पनि छैन, सुनसान कि पैसा छैन कि के भएको छ? यो बाटो चाहिँ घाँस उम्रेर बाटो बाटो मोटर रोपेर गाडी बाटो पनि छैन, केही पनि छैन। घरहरू लथालिङ्ग, यहाँ हेर्नुहोस्, यहाँ तिरपालले छाइराखेको छ, घरहरू लड्न आँटेको छ। पर मेरो घर पनि त्यो वाल लगाइदिएन, अरूको सबै वालहरू लगाइदियो, मेरो घरमा चाहिँ वाल पनि लगाएको छैन। बहुत मन दुःख छ कि त्यो कन्ट्र्याक्टरले झट्टै जवाब दिनु पर्यो कि नबनाउने भए नबनाउनु, अर्को कन्ट्र्याक्टर हाल्नु पर्ने कि के गर्नुपर्ने।
सबै जनतालाई।
अब यो चाहिँ अब यो भएन भने हामी बेङ्गला न्युजमा दिन्छौँ हो, अझै नेपालीमा दिएको मात्रै हो, बेङ्गला न्युजमा पो दिन्छौँ।
त्यही हो। अब
अब के
विशेष सम्पूर्ण हाम्रो युवा भयो गाउँवासीको यही आह्वान छ कि जनतालाई कुनै पनि हालतमा भ्रममा नपारिदिने र भ्रममा पारी हामीलाई भोटको टाइममा मात्रै हामीलाई भोटको टाइममा चाहिँ आएर जेसिबी तल बाटोमा राखिदिने र सम्पूर्ण गाउँलेलाई नै भन्ने अब बाटो सुरु गर्छौँ भनेर यही प्रकारले 4-5 पल्ट 3-3 पल्ट चाहिँ नरिवल फुटाएर सम्पूर्ण गाउँलेवासीलाई नै यसरी भ्रमित पारेको छ। चाँडोभन्दा चाँडो यसको हामी समाधान तपाईँहरूले गरेको हामी देख्न चाहन्छौँ र गरिदिने हामी सबै सम्पूर्ण गाउँलेवासी आग्रह गर्दछौँ। सम्पूर्णमा जीटीए चिफ लगायत राजु विष्ट, दार्जिलिङ विधायक सांसद राजु विष्ट, एमएलए लगायत जीटीए चिफ अनित थापा लगायत सम्पूर्ण नै, किनभने हामी सभासदलाई त धेरैपल्ट हामीले भेटिसक्यौँ र सभासदले त सधैँ नै भन्ने गर्छ हामीले कन्ट्र्याक्टरलाई दिएको र कन्ट्र्याक्टरले गर्छ भनेर। कन्ट्र्याक्टरलाई हामीले कन्ट्र्याक्टरसँग बात गर्दाखेरि अगाडि बात गर्नुपर्छ भनेर चाहिँ हामीलाई सधैँ नै यसरी सम्पूर्ण गाउँलेवासीलाई नै भ्रमित पारिरहेको छ र सम्पूर्ण गाउँलेवासी हामी दुखित छौँ, किनभने बर्खायाममा हाम्रो घरबार बाढले बगाएर लाने अवस्थामा छ, नाजुक छ। कतिपय गाउँवासीहरू यो खुल्ला रूपमा आउन सकिरहेको छैनन्, किनभने कि कतिपय उनीहरूको दबाब पनि हुनसक्छ। तर हामी भन्छौँ कुनै पनि हक अधिकारको लागि कसैलाई अलमल्ल पारेर त्यो गरेको चाहिँ राम्रो हामीलाई लाग्दैन, किनभनेदेखि हामी आफै नै दुखित भइरहेका छौँ। चाँडोभन्दा चाँडो यस बाटोको चाहिँ सुरुवात गरेर बर्खायामभन्दा अगाडि चाहिँ देवल लगाएर प्रोटेक्सन वालहरू लगाएर चाँडोभन्दा चाँडो चाहिँ कम्प्लिट गरिदियोस् भनी हामी सम्पूर्ण गाउँलेवासीले सम्पूर्ण दार्जिलिङको जुनै पनि नेतालाई हामी यही आग्रह गर्दछौँ, किनभनेदेखि दार्जिलिङमा जति पनि नेता आयो सबै ढाँट छल कपटको मात्रै आइरहेको छ र सम्पूर्ण दार्जिलिङमा चाहिँ जहाँ पनि रोड कन्स्ट्रक्सन चाहिँ चाँडो भइसक्यो, तर हाम्रो अति नै विकट जग्गा रहेको रिम्बिक।